नमस्ते, म देवीराम खनाल। अब अहिले अरू एजेन्डा कुनै खोज्न परेन। सरकारले लिएका गतिविधि, अगाडि बढाएका क्रियाकलापहरू जुन छन् ती नतिजामुखी हुँदै जानला देखिरहेछन्। अब जस्तो भनौँ के अरे अब के अरे लाइसेन्स चाहिँ नि 24 घन्टाभित्र दिने कुराको प्रारम्भ, चाहे चाहिँ पासपोर्टहरू छरितो प्रक्रियाबाट घर घरमा गएर दिने कुराको प्रारम्भ हैन, सुरुवात देखिरहेछ नि। अब हुँदै जाँदाखेरिमा अहिले चाहिँ के छ भन्दाखेरि अब डिजिटलाइजेसन गरेर चाहिँ मतलब हरेक चिजलाई सहज तरिकाबाट जनताले दुःख नपाउने तरिकाबाट घरै बसी बसी अनलाइन मार्फत देखिनबाट विभिन्न कुराहरूको सुनिश्चितता एउटा चाहिँ सुरुवात पनि गर्ने क्रम चल्दैछ हैन। एकैचोटि सबै भइहाल्ने त होइन, तर सुरुवात त्यो पनि पहिला त चाहिँ के छ भन्दाखेरिमा सोच आउनु पर्यो, त्यसपछि त्यहाँबाट त्यसका लागि खाका बनाएर थाल्ने गर्न पर्यो, सुरुवात गर्न पर्यो। त्यो किसिमको कुराहरू पनि अगाडि बढी जुन छ। बजेटैमा डिजिटलाइजेसनको चाहिने कुराहरू अहिले त चाहिँ राख्या पो छ सबै धेरै क्षेत्रहरूमा। अब चाहे तिनी कुरा हुन् सुरुवात, अब चाहे सहकारी पीडितको पैसा फिर्ता सुरु भयो 10,000देखि मुनिको चाहिँ अहिले 300 कतिजनाले फेरि पैसा चाहिँ फिर्ता पाइपुरहेको छन्, त्यहाँ लाइनमा छन्, भिड छ, पैसा पाइराखेका छन् सहकारी पीडितहरूको। आजसम्म त के भयो भन्दाखेरिमा यी दलहरूले त चाहिँ नि पीडकहरूलाई संरक्षण गरे, सहकारी पीडितको पैसा फिर्ता गराउन दिएनन्, जसले आवाज उठा उसलाई खेदे, रवि लामिछाने त्यसको शिकार बन्यो। यदि रवि लामिछाने मात्रै हो त त्यो अरबौँ रुपियाँको चाहिँ के हिनामिना गर्ने मान्छे किन अन्यत्र चाहिँ नि? अब रवि लामिछानेको विषयको केस के छ त्यो चिज होइन, यथार्थ आउला, अझै पनि अझै दिन यथार्थ आएको छैन ऊ दोषी हो भन्नेमा, तर चाहिँ के छ आउला, के छ कसो छ। तर चाहिँ अन्य चाहिँ क्षेत्रमा प्रवेश विगतका सरकारहरूले त गरेन। जनतालाई त चाहिँ के छ भनेपछि अब चाहे चाहिँ अब सुकुम्बासीको पनि अब राजनीति नै गरे सुकुम्बासीको व्यवस्थापनको कुरामा। अहिले त सुकुम्बासीको व्यवस्थापनको कुरामा त यो सरकारले त ऐतिहासिक काम पो गर्न थालेको छ त। 25,000सम्म चाहिँ बसोबासको निम्तिमा बजेट उपलब्ध गराउने, सही सुकुम्बासीहरूलाई अलपत्र नपार्ने र चाहिँ महिनाको 15,000को दरले चाहिँ उनीहरूलाई चाहिँ के अरे खर्च जबसम्म चाहिँ नि आफ्नो सेटलमेन्ट हुन्नन् तबसम्म त्यो व्यवस्था गर्ने कुराहरू ल्याइराखेको छ नि। कति राम्रा कुराहरू ल्याइराखेको छ, नतिजामा लगिराखेको छ, हरेक चिज चाहिँ रिजल्टमा लग्दैछ, देखिराखेको छ। त भनेदेखिबाट अपाच्य भइरहेछ पुरानाहरूलाई चाहिँ मोनोपोली गर्नेहरूलाई त चाहिँ के छ विरोधका लागि विरोधै हो त्यो त। सुकुम्बासीलाई उचालेर अहिले चाहिँ के आन्दोलन सुरु गराएको छ, कता के अर्थ छ त्यो? सुकुम्बासीको व्यवस्थापन गरी जुन रहेछ त्यसका विरुद्धमा हो त्यो आन्दोलन। अब चाहिँ के व्यवस्थापन गर्न नपर्ने, लथालिङ्ग पार्न पर्ने, हरेक कुराहरू सकारात्मक कुराहरूलाई त आत्मसात गर्न सक्नु पर्यो। विरोधका लागि विरोध मात्रै गरेर त भएन। पुरानाहरूको तर्फबाट मान्छेहरूको विरोध देखिरहेछ। अब के प्रधानमन्त्री आएर दोहोरी गरोस् त हाउसमा, यी नै मान्छेहरूले विकृति गरे हुन् र त्यसलाई चाहिँ सुधार गर्नुको लागि खाका बनाएर अगाडि बढिराखेको छ। तिनीसित आएर मञ्चमा जाने अब उनीहरूले क्वेसन रेज गर्ने विभिन्न किसिमको, त्यसको प्रत्युत्तरहरू दिने, असमञ्जस पार्ने अनि सकारात्मक कामको थाल्नेमा तुहाउने, उसलाई फेलियर जस्तो देखाउने विभिन्न किसिमको चाहिँ रणनीति न हो। त्यो बुझाएको छ उसले, त्यो भए त्यही गर्छन् यिनले, देखिरहेको त्यो चिज। त्यो भएन सुधारको लागि त यिनले दिन्नन् वातावरण, म चाहिँ खाका बनाउँछु र अगाडि बढ्छु र अनि भनेको छ उसले चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो खालको आशय देखिन्छ। त्यो आशय के नेपाली जनतालाई निराशा बनाउने खालको त भएन नि। सुधारको लागि नेपाली जनताको हितमा काम गर्न सकिने वातावरण तयार गर्नुको लागि गरेको हो भन्ने बुझ्न सकिन्छ। अब रह्यो कुरा यतातिर चाहिँ के अरे प्रधानमन्त्रीले जुन चाहिँ नि रिजल्ट पनि पहिले केही बताएँ कि अरू धेर कुराहरू उसले चाहिँ नि सकारात्मक रिजल्टतिर गइरहेको देखिन्छ, नतिजैमुखी भइरहेको देखिन्छ। त्यसले गर्दाखेरिमा अपेक्षा र आशा गर्ने ठाउँ त छ नि, देशमा सुधार आउँछ कि भन्ने जनताको अपेक्षा र आशा त्यो छ। आशातीत भएको छ जनता, विश्वास गरेको छ जनताले।
अब पुराना मनपरी गरेकालाई अब यो सब चिज गर्नुको लागि मनपरी गरेका विकृतिहरूलाई चाहिँ उजागर गर्नु छ र एक्सन गर्नु छ, त्यो काममा पनि लागिरहेको छ यो सरकार। अब त्यहीमा परिन्छ भनेर हिजो चाहिँ अतिवाद गर्नेहरूलाई अपाच्य भाषा उचालिरहेछन् र चाहिँ प्रहार गरिरहेछन् भन्ने किसिमको कुरा अहिले जनमानसमा चाहिँ यही नै चाहिँ मतलब चाहिँ निर्क्योल छ, मैले देखेको कुरा, अनुभूत गरेको कुरा। त्यसका कारणले गर्दाखेरिमा अब दुई तिहाईको छ अहिले देखा, अब नतिजा त दिँदैछ त, प्रधान न्यायाधीश ल्यायो तटस्थ। अब किनभने कसैको गोजीको कसैबाट जाने, कसैले भने कान फुक्या भरमा चाहिँ चल्ने खालको नभइकन तटस्थ ढङ्गले गर्ने खालको भनेर रोजेर ल्याएको छ। उसको आफ्नो पार्टीको पनि होइन, केही पनि होइन, कसैको पनि होइन। त्यो टाइपको प्रधान न्यायाधीश, काम गर्न सक्ने प्रधान न्यायाधीश जस्तो भयो। हिजो चाहिँ निर्णय नियुक्ति पनि भइसक्यो, शपथ पनि भइसक्यो भनेदेखि डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा नियुक्ति भएको पछाडि अब त्यहाँ पनि के छ भन्दाखेरि होडलले जुन काम छ नि अझै सुरु छ, गरिराखेका छन्, सक्दैनन्। अब त्यहाँको लिडरसिप नै अब चाहिँ तटस्थ गर्ने र सत्य यथार्थमा जाने भन्ने खालको, कसैको गोजीको नभएर प्रयोग नहुने खालको भएपछि त परिणाममुखी होला नि त त्यहाँ। अब अलि नतिजा सकारात्मक आउला नि त। अब त्यहाँबाट होडल्ने कुरा बन्द होला नि। अहिले जति छ अब सरकारले गरिरहेछ निर्णय, सर्वोच्चले बदर गराइदिइरहेछ, त्यही हो त। सरकारले उद्देश्य खराब राखेर गरेको कुरामा एउटा कुरा हो, नत्र भनेपछि सरकारले चाहिँ सकारात्मक उद्देश्यका फुलफिलका लागि जनताको हितमा, देशको हितमा गरेका निर्णयहरू किन बदर गर्ने? त्यसको अर्थ के त भने फेरि पनि अराजकता सिर्जना गर्ने। अब एमाले खल्तीबाट आएको सपना प्रधान मल्ल कार्यवाहक थिइन्, प्रधान न्यायाधीश हुने चाहिँ निकै नै उनको चाहिँ जोरदार एक्सर्साइज थियो। अब तर होइन, अब तिनीहरूले उनीहरूको अनुकूल गरिरहेको थिएन वातावरण। अब किनभने निर्णयहरू उनका पालामा आएका त उनले गरे भन्ने मान्न पर्यो नि। सबै बदर के कार्यपालिकाले गरेको होइन कुराहरूमा चाहिने राजनीतिक कुराहरूमा यसले बिगार गरेको छ, समाजमा जाने यसले चाहिँ के अरे फैलाएको छ अराजकता। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ अहिले प्यासिभ गरौँ र चाहिँ समाजलाई चाहिँ निकास दिउँ भनेर लागेको हो नि सरकार त। अब त्यही कुरा बदर गरिदिन्छ, एउटा मुद्दा हाल्नेको कमी त यहाँ छैन। तिनी मुद्दावालहरू सकारात्मक कुरामा पनि मुद्दा हालेर आफ्नो नाङ्गोपन जुन देखाइरहेको छ नि, कानुनविद होला चाहे चाहिँ छन् एक यस्ता सिँगारिएका जुन प्रक्षेपित भएका पुराना दलहरूबाट पारिश्रमिक लिएर, ल अब त लुकेकै छैन त्यो कुराहरू, धेरै कुरा आइसक्यो। अब त्यस्ता मान्छेहरू प्रक्षेपणमा परिरहन्छन्, राम्रो कामको विरुद्धमा पनि मुद्दा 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 मुद्दा, के गरिकन सुधार हुन्छ त त्यसो भएदेखिबाट होइन। अब जाने कोही त्यस्ता छन्, कोही चाहिँ नि अब कस्ता भने दुर्गा प्रसाद अहिले पढाउ भएको छन्। अब चाहिँ के अरे अब सरकारले गरेको कुराहरूको विरोध गर्नै पर्ने, अब सुकुम्बासीको हकमा विरोध, अनि त्यसपछि त्यहाँबाट चाहिँ होइन हर कुरामा विरोध गरेर चाहिँ जुन बोलिरहने गरिरहेको थिए सरकारमा, सरकारले गरेका क्रियाकलापहरूमा सकारात्मक क्रिया कामहरूको विरोधमा प्रपगन्डा, अब साइबर क्राइममा उनको चाहिँ नि अब मुद्दा लाउने किसिमको कुरा चलेको छ, पक्राउ भएको छन्। अब ठेगान लाग्छन् क्या, सबै ठेगान लाग्दै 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 अतिवाद गर्नुहुन्छ। दुई तिहाई जनताले भरोसा दिएर देश चलाऊ, तिमीहरूले देशलाई निकास दिऊ, जनतालाई राहत गर भनेर पठाइसकिहाले गरेका काममा चाहिँ के अरे चाहिँ बाधा व्यवधान गर्छन्, गर्न त हुँदैन नि। कत्रो म पाइयो त त्यसै चाहिँ त्यो उचालिएको मान्छे हो भन्ने कुरोमा प्रमाणित हुन्छ। यस्ता मान्छे छन्। अब तिनीहरूको सबैको नो अब आउँदै आउँछ। अब चाहिँ नि अब न्यायालयमा, प्रशासनमा, सबै क्षेत्रमा तटस्थ भूमिकाले यथार्थमा गएर जस्टिस दिने खालको म्यानेजमेन्ट बन्यो भनेदेखि त छोड्ने कुरै छैन। अब बा गर्ने, अर्काको पारिश्रमिक खाएर त्यो तिनीहरूको डम्फु बजाउने र सकारात्मक कामको आलोचना र विरोध गर्न समाजमा अराजकता अस्थिरता फैलाउने जुनहरू छन् नि, त्यस्ता मान्छेहरूको अब देखिन्छ। अब किनभने अब थाहा हुन्छ, किनभने यो सरकारले त हेरिरहेछ, ओहो यसको त कति तिखो चाहिँ नि, कति अध्ययन छ भित्री सारा कुरा बुझि म हेरिरहेको छु, देख्दैछु। नोटिस अहिले चाहिँ लिस्टेड पो भएको छन् रे, कैयौँजना मान्छेहरू सरकारको लिस्टमा छन्। अब चाहिँ अब सबै लिस्टिङ गरिरहेछ, अब एक्सनमा जान्छ। लिस्टिङ गरिरहेछ, तिनीहरूको चाहिँ के अरे प्रोफाइल अध्ययन गरिरहेछ, एक्सनमा जान्छ। अहिले मुद्दा अब चाहिँ नि के अरे के त भन्दाखेरि अब सरकारले हेरेको छ नि, अब भनौँ न, शेरबहादुरजीको विषयमा बाहिर हुनुहुन्छ, तर अहिले शेरबहादुरजीले चाहिँ नि सर्वोच्चमा मलाई पक्राउ पुर्जी जारी गरेकोमा भनेर मुद्दा हाले अवस्थाको कुरा सुन्नमा आयो। आज मिडिया हेरेको थिएँ एक ठाउँमा, होइन? अब चाहिँ नि भनेपछिलाई अब त्यसै पक्राउ पुर्जी जारी गर्छ, अब अदालतले पक्राउ पुर्जी जारी गरेको छ, त्यसैको विरुद्धमा अब चाहिँ मुद्दा हालेको कुरा छ। सबै दुनियाँले हेरिरहेको, सब अन्धा हुन्, गरेका विकृतिहरूका चाङ कति छन्, ती कुराहरू कोट्याउँदा बित्तिकै बच्ने स्थिति छैन। मुद्दा हालेर अब सुनवाई हुने स्थिति किन छैन भने पूर्वाग्रही ढङ्गले पृष्ठपोषण गरेर कसैको पक्षधर भएर निर्णय दिने मान्छेहरू त साइड लाग्ने बेला भयो अब न्यायालयमा पनि। अब तटस्थ ढङ्गले यथार्थमा गएर गर्नेहरूको चाहिँ के मतलब परिपाटी आयो नि, प्रधान न्यायाधीशै चाहिँ त्यसरी आइसकेपछि त अब ती चाहिँ नि कुराहरूले पिकअप लिएला, ढाकछोप होला, हेरिरहेछ, देखिरहेछ यार। हिजोका भुक्कडहरू को को हुन्, कति के हुन्, आज चाहिँ राजनीति गरेर आज अथाह स्याहारी नसक्ने अरबौँ खरबौँपति भएका देखिरहेछ। अनि त्यहाँ परिणामले देखाइरहेछ नि त। अनि अरू के अरे कुरा खोज्नुपर्छ र प्रमाणको कुरामा त्यही हो प्रमाण। सम्पत्ति शुद्धिकरण भने त्यहाँ लागू हुनुपर्छ त्यस्ता मान्छेहरूको, जसले राज्य सत्ता सञ्चालन सार्वजनिक पद धारण गरेर त्यहाँ चाहिँ राज्य दोहन गरेर जनतालाई दोहन गरेर जनताको कर ट्याक्समा चाहिँ नि त्यो गरेर कति कुराहरू आइरहेका छ अहिले। करमिना गर्दै कति खाँदै गरेर रहेछन् यिनीहरूले। करमिना त्यसै किन गर्छ होइन? अब सब धेरै कुराहरू, अब यिनी कुरातिर नजाउँ। अब ती कुराहरू छानबिन त गर्लै गर्ला। अब पनि अब मैले त देखिरहेको छु, यो अब सरेआम डाकागिरी गरेर लुट्ने कोही छन्, कोही चाहिँ नि सारा चिज गर्ने होइन कि भन्ने तरिकाको बोलीबाट चाहिँ नि व्याख्या विश्लेषण गरेर चाहिँ के लुट्नेवाला कोही छन् भने कोही के छन् भन्दाखेरि डुकु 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 उसले चाहिँ के अरे भने बकुलाले चाहिँ माछा ढुके जस्तो ढुक्ने, भित्रभित्र ट्याप्प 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 त्यो गरिरहने खालका थिए नि। हो, त्यो चिजको चाहिँ त अनुभूत छ सबैलाई। र किन परिणामले पनि देखाएको छ के थिए, कस्ता भएको छन् अहिले। अब यिनलाई छोड्ला, यिनलाई नछोड्ने किसिमको रवैया अहिले ल्याइराखेको छ, भनिरहेको छ गर्छु, छोड्दै छोड्दैन, विकृति हटारी छाड्छु भन्दैछ भने राम्रो सकारात्मक काम देशको निम्तिमा त त्यसरी हो नि जाने त। अब उनीहरूले रियलाइज गरेर त्यतातिर जाने होइन, मुद्दा पो खेल्छन् अझ। अब मुद्दा खेल्न के गर्ने हो? अब तटस्थ न्याय प्रधान न्यायाधीश आए भने त अब आफ्ना लबी ग्रुपका मान्छेहरू तयार गरेर भयो भने तटस्थतामा जान्छ। तटस्थता भनेको त परिणामले देखाइरहेछ, यथार्थ देखिरहेछ, अब त्यही हो नि तटस्थ। तिनीहरूलाई चाहिँ एक्सन गर्नेमा न्यायालयले चाहिँ तटस्थ जस्टिस दिने नै छ भने बच्ने उपाय केही पनि छैन क्या, कसैको पनि छैन। अर्घेलो गरेर देश र जनता दोहन गरेर लुटेर खाएर आफ्नो अभिष्ट पुरा गरेका मान्छेहरूको अब उपाय छैन। आफूलाई कुर्बानी गरेर आइसकेको छ बालेन सरकार, होइन? हिजो रविलाई चाहिँ के अरे खेदेको हो, आज रविभन्दा खतरा बालेनलाई ल्यायो, त्यही रविले प्रक्षेपण गरे हो, फेरि ल्याएको छ भने अब बच्ने उपाय छैन। अब अरू गर्ने हो, त्योभन्दा नि खतरा युवाहरू चाहिँ नि एकदम चाहिँ मतलब चाहिँ नि जुर्मुरेर अवस्था मैले देख्दैछु। यत्रो अन्याय अत्याचार हदभन्दा नागेर क्या अलिकति सहयोग आदान प्रदान गरेर चाहिँ नि त्यो परम्परा विश्वमै हुन्छ, पर्सेन्ट कमसेकम केही कुराहरू अब खरिद बिक्रीमा अथवा होइन त्यो चाहिँ कुराहरू हुन्छ भन्ने सुन्छु, देख्छु, बुझ्छु। तर चाहिँ के त ल्वात्तै चाहिँ दोहन गरेर हाम्रो देशका जग्गा, सार्वजनिक जग्गा अपचलन गरेर दोहन, त्यसपछि गएर चाहिँ मान्छे बेचेर भुटानी शरणार्थी बनाएर बेचेर दोहन, भिजिट भिसामा दोहन, मान्छे बाहिर पठाउँदै बदनाम गरायो नि त। यिनले त बदनाम त्योभन्दा के गर्नुपर्ने हुन्छ? नेपालको शिर निहुराउने गराए। कर ट्याक्स छ व्यापारीहरूलाई स्वच्छ शुद्ध तरिकाले व्यापार गरेर राम्रो तरिकाले गर्न पाएनन् व्यापारीहरूले। व्यापारीहरू पनि अब उनीहरूको छिड्कीमा अब मिलोमतो गरेर उनलाई पूजा गरेर मात्रै काम गर्न पर्ने वातावरण क्रिएट भएको छ यहाँ। त्यसैमा रमाछन् व्यापारी पनि। यो भएन भन्नु त कसले सकेको छ त अहिलेसम्म? त्यही छ नि, अहिले ल्याएको छ नि। अहिले चाहिँ अहिलेको सरकारले त के त भन्दाखेरिमा अब चाहिँ नि कुनै कमिसन कुनै कसैलाई दिने लिने गरेर काम गर्ने होइन, ठेकेदारहरूलाई पनि होइन, त्यो चिज गर्नुहुन्न, कसैले गर्छ भने खबरदार भनेको छ नि त। अब हेरौँ, त्यसको स्वागत पनि गरेका थिए व्यापारीहरूले।
अब सहज हुने भयो भनेर। भनेपछिलाई यति बिगारे, यति सिस्टमै बनाइदियो क्या, विकृतिको सिस्टम। 4-4 वर्ष लाइसेन्स नपाउने पनि मान्छे त अनि के गर्छ, प्रताडनामा पर्छ, ट्राफिकबाट उता उता जाने एउटा होइन, त्यहाँबाट जाने प्रताडित भयो भने के हुन्छ भन्दाखेरिमा साइडबाट पैसा दिएर भयो भने अब फेरि बनिहाल्ने। त्यही परम्परा त थियो। यति विकृति, त्यस्तो कुरामा पनि त्यस्तो विकृति अति आखिर हुने रहेछ नि त, गर्यो त यो सरकारले त गर्न लाग्छ, दिइरहेको छ लाइसेन्स चाहिँ 24 घन्टाभित्र दिने हो, ठिकै हो, त्यो त के ठुलो पहाड हो र, दोहन गरेर खानको लागि नै त्यो थ्योरी अप्नाइएको थियो। यो सब चिज चाहिँ नि सुधारको पक्षमा जुन गइराखेको छ, जनता त्यसमा सन्तोष छ, यो ठिक भइरहेछ भन्ने मानेको छ। यो ठिक गर्नलाई अर्घेलो छ भनेर सो गर्न खोजिरहेछ। एउटा हर्क साङपाङ भन्ने मान्छे त अब उसलाई चाहिँ नि उसको मुख बन्द गर्नुपर्ने होइन, यस्तो यस्तो गर्ला भनेर पत्रकारले सोद्धाखेरि उसको मुखमा चाहिँ महिलाको चाहिँ नि ऊ हुने बेलामा चाहिँ नि जुन प्याड हुन्छ त्यही प्याड मुखमा कोचिदिनुपर्छ भनेर डाक्टर सुरेन्द्र केसीजीले भनेको सुने मैले। भनेपछिलाई अब यो चाहिँ नि यति आपत्तिजनक अहिले पनि त्यही छ, नेम प्लेट लगाएर के अरे प्ले कार्डहरू लगाएर हाउसमा चाहिँ मतलब चाहिँ नि के हो त्यो अराजकता? प्ले कार्ड लिएर मैदानमा जाऊ न यार, जनताले स्वीकार गर्ने किसिमको इस्यु गर्ने, विरोध गर्ने, तर त्यस्तो किसिमको एउटा ठाउँ थलो संवेदनशील ठाउँमा प्ले कार्डहरू लगाएर चाहिँ विरोध हुन्छ र? त्यहाँ त भोइसबाट आफ्ना फरक विचारहरू राख्ने कुरा हुन्छ। त्यो त अराजकता भएन, त्यो त जङ्गली शैली भएन, त्यो त त्यस्तो गर्न त सडकमा जानुपर्छ। उही प्रधान, उही सुशीला के अरे यो मल्ल, सपना प्रधान मल्ललाई एकजना रासोपा कुन चाहिँ कसको सांसद हुन्, उनले चाहिँ नि के भनेकी थिइन् भने सपना प्रधान मल्लले जुन चाहिँ नि यस्तो 2/3 सरकारसित डराउनुहुन्न, भिड्नुपर्छ, अनि चाहिँ के छ भन्दाखेरिमा आफ्नो ढङ्गले गर्नुपर्छ, न्यायालय स्वतन्त्र छ, हामी कसैको हस्तक्षेपमा पर्दैनौँ भनेर कानुनविदहरूलाई चाहिँ नि त्यस्तो किसिमले उचाल्ने काम। र म त जिन्दगीभरि लडाइँ लडेँ, अझै लडाइँ लड्छु, लडाइँ लड्नमा म पछि हट्दैन। न्यायालयमा बस न्यायाधीशले त्यो लडाइँ लड्ने हो कि जस्टिस गर्ने हो? न्यायालयले त्यो भन्ने त्यो भाषण गर्ने हो। त्यसो भए त्यो सांसदले चाहिँ हाउसमा त्यसो भए कोर्ट फुकालेर आउने यहाँ राजनीति गर्ने भने भनेर भनेकी थिइन् क्या। त्यो सान्दर्भिक देखिरहेको थिएँ मैले, त्यस्तै हो त्यो। यो हर्क साम्पाङले पनि यदि प्ले कार्ड र चाहिँ त्यो ल्याएर ब्यानर लिएर हिँड्ने हो भने सडकमा जाऊ न, बहिष्कार गरेँ मैले त भन्छ, हिँड्छ एक्लै, त्यसपछि त्यहाँ जान्छ र अगाडि जान्छ र प्ले कार्ड ल्याएर त्यो गर्छ। ल एउटा हुन्छ नि एउटा, जब कि सभामुखले रुलिङ पनि गरेका थिए यो किसिमले यो थलो त्यस्तो होइन, यसमा चाहिँ नि प्ले कार्डहरू त्यस्तो त्यो नगर्नु होला भनेर एउटा चाहिँ के छ भने आदेशको रूपमा लिनु होला भनेर अस्ति भनेको थिएँ, तर हिजो फेरि त्यही ताल भएछ। हर्क साम्पाङको पनि ज्यादा देखिरहेको छ यो चिजहरू मन पराएको छैन मान्छेहरूले। उनका क्षेत्रबाट, चुनावी क्षेत्रदेखि सबैतिरबाट बहुतै व्यवधान, विरोध, बाधा, अर्चनहरू, उनलाई गाली सत्तो सराप त्यस्तोसम्म भने के प्याड कोचाइदिनु पर्यो यसको मुखमा। अब सिद्धेन के रहेछ त्यही दोहोऱ्याइरहन्छ यार। मान्य भएर मेरो औकात हैसियत मान्यको हो, मैले त्यस अनुसार गर्नुपर्छ भनेर चल्ने हो कि नाङ्गुना जस्तो पनि गर्ने होला र? लु त हामीलाई जनतालाई चाहिँ एकदमै भिज्ने र चाहिँ सत्य कुरो ल्यायो भन्ने चिज चाहियो नि। यो सरकारले जनतालाई सत्य कुरो ल्याएको, भिजेको, चित्त बुझ्ने कुराहरू अगाडि बढाएको, नतिजामुखी हुन लागेको भएको महसुस गरेको छ जनताले, त्यसको विरोध उसले गरेको छ। प्रधानमन्त्री चाहियो र्याक गर्ने, त्यहाँ ल्याएर र्याक गर्ने, उसले कामै गर्न नपाउने, त्यहाँ अल्झाउने। त्यही भएर चाहिँ प्रधानमन्त्री बालेन शाह त्यहाँ त्यो र्याकमा म जान्न, म काम गर्छु, नतिजा देखाउँछु भने त्यहीमा बाधा हुन्छ नि त। अब काम गर्न नदिने, नतिजा देखाउन नदिने जनताले कति मैले बताएँ अघि केही कुरा यस्ता धेरै पो छन्, उसले सुरुवात गरिराखेका छ। प्रधानमन्त्री र यो सरकारले गरेका सुरुवातहरू अत्यन्तै नतिजामुखी हुँदैछन्, आशा पलाएर गएको छ नेपाली जनतालाई। यसमा व्यवधान गर्ने नाङ्गिँदै गएको छ, जो जो नाङ्गी जो जो व्यवधान। अब यसरी त यस्तो साँच्चै भन्दा यो सरकार दुई तिहाईको छ, काम गर्छै गर्छ, नतिजा दिन्छ दिन्छ। नतिजा दियो भनेपछि यो देशको विकास पो बढ्छ त, अगाडि त जनताले राहत पो पाउँछ। अनि त्यसमा बाधक बन्ने यिनी लुटेराहरूले लुटेर खाले, त्यो कुरा हो नि त, भन्दैछ नि त यसरी होइन। अब प्रबुद्ध व्यक्तित्वहरूको कुरा त आइरहेछन्, ठिक छ भनेर यो सरकार पुरञ्जन आचार्य भयो होइन, बलराम केसी न्यायाधीश भए होइन, यस्ता मान्छेहरू छन् नि, जो मान्छेहरूले असाध्यै यो सपोर्ट गरेको देख्छु मैले, यो सरकारले गरेको चाहिँ नि गतिविधिप्रति। सुरेन्द्र केसी डाक्टरले पनि अब त्यसरी चाहिँ त्यो व्यथिति गर्नेलाई त्यो भन्नुभयो सही हो नि, जथाभावी गर्ने। त्यो हुनाले यस्ता प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कुराको चाहिँ के अरे महसुस गरेर सपोर्टको कुराहरू गर्ने धेरै देखिरहेको छु मैले, धेरै देखिरहेको छु। त्यस कारणले यो सरकारले त अब गर्छ, नतिजै दिन्छ, यसले देश सुधार्छ भन्नेमा सबैको आशा अपेक्षा पलाएको छ। जसले हिजो विकृति गरेका हुन् फेरि दोहोऱ्याउन सकिन्छ कि यसलाई चाहिँ केही गरेर विवादमा ल्याएर केही गरेर भन्नेहरू बाहेक तिनका अनुयायी हिमायतीहरूले समूह अब चाहिँ बुझिसक्यो अब कुरा। अब यो यिनीहरूले बिगारेर छन्, यसले सपार्न खोजेको छ, देशलाई र जनतालाई राहत गर्नु खोजेको छ, बुझिसक्यो। भनेपछि चाहिँ अझै चाहिँ के छ त्यतैपट्टि त्यही चाहिँ नि विरोधका लागि विरोधको कुराहरू गरेर आफ्नो क्रेडिट बढ्छ, बढ्नेवाला छैन। असाध्यै राम्रो काम गर्न लाग्छ, यसलाई सपोर्ट गर्ने देखिनबाट अर्को विकल्प छैन। किन दुई तिहाई पनि छ, अब विरोध गरेर हुने के, थपिया छन् अरू चाहिँ स्वतन्त्र महावीर पुन पनि थपिरहेका छन्, कत्रो सपोर्ट गरेका छन्, कति सही कुरा गरेका छ बालेन सरकारले, यसले नतिजामुखी गर्छ, यसले काम गर्छ, यसका विरोध कति गाली गरेका छन् हर्कलाई, त्यो किसिमको कुरा पनि अब भन्नाले चाहिँ नि अब के बलमा हो त्यो बेकारमा चाहिँ नि अनचाही अकर्मण्य कुराहरू गरेर आफूलाई उत्ताउलो प्रस्तुत गरेर के प्राप्ति हुने हो, हुने गरेको क्रेडिट पनि भत्केर जाने हो। त्यसो भएर सबैले चाहिँ नि करेक्सन गरेर यो यथार्थपरक तरिकाले चल्न सरकारलाई मलजल दिउँ, साथ दिउँ, सपोर्ट गरौँ, सहयोग गरौँ र चाहिँ के छ भन्दाखेरि देश सुधार गरौँ, जनतालाई राहत गरौँ भन्ने कुराहरू चिन्तन अलिकता यहाँनिर राख्दै अब खाका बनाइसक्यो, प्रधान न्यायाधीशले ल्याइहाल्यो। अब चाहिँ के छ भने सबै चिज सुधार गर्दै जान्छ। जो बाङ्गो टेढो चल्ने प्रशासनिक मेकानिजमहरू हुन् तिनीहरूमा पनि परिवर्तन लिएर आउनु पर्यो, अख्तियारमा परिवर्तन ल्याउनु पर्यो होइन। त्यसपछि त अनि बल्ल आफूले गरेका चाहिँ सकारात्मक कामलाई साथ सपोर्ट भयो भने कारबाही किनारामा जाला राम्ररी पोजिटिभली र सुधार होला भन्ने सुझाव सरकारलाई भने अझै बाँकी अझै गति बढाउनु पर्यो। जो गरेको छ ठिक गरेको छ, त्यहाँ दोहोरी गरेर चाहिँ त्यो बहस गरेर समय खेर फाल्ने बालेन शाहका कुरा त कस्ता चोटिला छन्, त्यहाँ गएर चाहिँ के छ भन्दाखेरिमा बहस गरेर चाहिँ आउँछ निकास। यहाँ त चाहिँ के हामीले नतिजा दिन दिन्छु, गरिरहेको छु, गर्छु, नगरी छाड्दैन भन्दै त ब्याकै हुन्न। कस्तो राम्रो कुरा सब उपाय। दुई तिहाईको सरकार छ, राजीनामा दे भन्दैछ त्यो हर्क साङपाङले, त्यसले राजीनामा दे भनेर 3 जना जितेर आउने, राजीनामा त्यसले दिया भनेर 122 जनाले जनताले के अरे पठाएको छ चाहिँ मतलब चाहिँ दुई तिहाई नजिक, त्यसले राजीनामा दिन्छ? के कारणले दिने? देश बेच्ने काम गरेको छ कि भ्रष्टाचार गरेको छ कि गलत गर्ने होला आरक्षण गरेको छ कि कसैको पक्षमा सुनेर तिनीहरूलाई चाहिँ कारवाही, उसले त चाहिँ आफ्नै सांसदहरूलाई पनि कारवाही गरिरहेको छ क्या। उसले अह गर्दैन, उसले पक्षपात जसले विकृतिलाई उसले हेर्छ र चाहिँ त्यो देखाएको छ क्या। त्यसो भएर जनता आशावादी भएका छन्, आफूलाई लगाम लगाएर सही ढङ्गबाट सपोर्ट, समर्थन, सुझावका लागि सुझाव होइन, सुधारका लागि सुझाव दिएर अगाडि बढे नै हित होला भन्ने कुराहरू मलाई लाग्छ र यही सुझाव छ मेरो विगतका उसलाई पनि र चाहिँ अहिले वर्तमान सरकारले पनि त्यो गति लिइरहेको छ, यसमा त्यसै सन्तुष्ट छु म त। देख्दै जाँदाखेरिमा एक्सन जुन मतलब एक्टिभिटिजहरू अगाडि आएको छ नि, अत्यन्तै चाहिँ सन्तुष्ट छु म। युवाहरूले मान्दैन क्या, हामी बुढाले त अब यत्राले त उमेरलाई त त्यो ठिक लागेको छ भने युवाहरूले त झन् योभन्दा कति खण्ड अगाडि सोच्न सक्छ, कति खण्ड अगाडि एनालाइसिस गर्न सक्छ, अब प्रविधिको ज्ञान उनीहरूमा बढी हुन्छ भनेपछि तिनले त अब कि यो छोड्छन्, यिनलाई पुरानालाई छोड्दैनन्, राम्रो काम गर्नलाई साथ दिन्छन्, सपोर्ट दिन्छन्। उचालेर केही चाहिँ तब्कालाई उचालेर चाहिँ विरोधमा उचालेर सुकुम्बासी भनेर अथवा चाहिँ के चाहिँ जेनजी भनेर त्यो गरेर कुनै उपाय छैन। ढाकेर ढाकिन्छ, खै लुटेका पैसा, बैङ्क लुटेका पैसा हिजो, खै क्यान्टोनमेन्ट घोटाला भएका पैसा भइसै छ नि त, सोझै यति भन्यौँ र यतिको गऱ्यौँ भनेर। अनि होइन 3-3 अरब रुपियाँ 3 जनाले खाए बाबुरामले भने होइन भट्टराईले, खै त्यो त्यस्तो गरेर देश लुट्ने। त्यसो भए हुनाले बच्ने ठाउँ छैन, ढाकेर ढाकिन्न, आफूलाई लगाम लाउने। अब त के त भनेपछि सजाय कम होस् भन्ने सोच्ने हो। सजाय त हुने नै भयो, कम कम अतिवाद नगरेपछि अलिकति कन्सिडर गरेर हुन्छ नि, त्यो किसिमले गर्ला राज्यले पनि, अतिवाद गर्नेलाई छोड्नेवाला छैन, यही बुझे हुन्छ। यस अनुरूप आफूलाई परिमार्जन गरेर चल्न सिकौँ, चलाउँ र त्यसले आफूलाई पनि हित गर्ला, देशको र जनताको हितमा पनि यो सरकारले गर्नलाई कदमहरू अघि बढ्लान्, सफलीभूततिर जाला, त्यो त जान्छै जान्छ, सफल त हुन्छै हुन्छ। अब छोड्दै छोड्दैन यसले त, दुनियाँ चाहिँ कन्भिन्स छ त, नतिजा दिएको त अब सहकारी पीडितहरूलाई पैसा फिर्ता सुरु गर्यो होइन, अब खै अहिलेसम्म भएको थियो। अनि अब सुकुम्बासीहरूलाई त त्यत्रो चाहिँ दिएर बसोबासको व्यवस्था गर्न लाग्छ, महिनाको त्यति दिएर चाहिँ उनीहरू खर्च धान्ने किसिमको गर्न लाग्छ। यही त बेला आएर परिणाममुखी भएको भने होइन। अब प्रधान न्यायाधीश ल्यायो, अब तटस्थ गर्ने खालको मान्छे, कसैको गोजीको भए पो उसको पक्षधर भएर बोल्ने हो, तटस्थ गर्ने खालको ल्याएपछि त अब सबैलाई आशा पलायो नि त, स्वच्छ स्वतन्त्र तरिकाले यसले न्याय दिनेतर्फ लैजान्छ, डोराउँछ भनेर भनेपछिलाई सबै सकारात्मक कदमतिर गइरहेछ। त्यसरी चाहिँ नि यसलाई सकारात्मक कदमलाई सपोर्ट र साथ दिउँ होइन, र चाहिँ चल्दा सबैको हित होला, देशको लागि पनि हित होला भन्ने सुझावका साथ आजको चिन्तनमा यहीँ बिसाउँछु। फेरि अर्को चरणमा छलफल गर्नेछु। नमस्ते, म देवीराम खनाल।